सबले सुन, मैले सबले सुन, मैले सुन है भाइ, मैले अगाडिको क्लासमा सुन है भाइ, मैले अगाडिको क्लासमा सुन है, मैले के पढाएँ भन्दा अगाडिको क्लासमा स्क्लेरोसाइट है, स्क्लेरोसाइट्स हैन, त्यसलाई ओर स्क्लेरोब्लास्ट हैन, स्क्लेरोसाइट ओर स्क्लेरोब्लास्ट भनेर हामीले पढेको थियौँ है। है, स्क्लेरोसाइट ओर स्क्लेरोब्लास्ट भनेर हामीले पढेको थियौँ है। र यो भनेको स्केलेटन है फर्मिङ सेल्स हो है। र त्यो स्केलेटन जो छ नि हैन, त्यो स्केलेटनको अब टाइप्स हुन्छ है। स्पन्जमा स्केलेटनको टाइप हुन्छ, प्रायः जसो किताबमा स्पिकुल मात्रै लेखिदिएको हुन्छ टाइपमा, तर स्पोन्जिन फाइबर्स पनि हुन्छ है। स्पोन्जिन फाइबर्स पनि स्केलेटनको टाइप्स हो है। र यी दुवैले बडीलाई स्ट्रक्चरल सपोर्ट गर्ने काम गर्छ। स्ट्रक्चरल सपोर्टको लागि के हुन्छ, स्पिकुल्स हुन्छ, स्पोन्जिन फाइबर्स पनि हुँदो रहेछ। बुझौ ल, अब हेर है। र यो जुन मैले स्क्लेरोसाइट भने नि हैन, यो जुन स्क्लेरोसाइट भने नि हैन, हो, अब हेर है, मजाले हेर। अब यसको पनि पोरिफेरा स्पोन्जमा टाइप्स हुँदो रहेछ हैन। अन the basis of के को बेसिसमा भन्दा केमिकल कम्पोजिसन है, केमिकल कम्पोजिसनको बेसिसमा अब यसको पनि के पाउँदो रहेछ, टाइप्स हुँदो रहेछ। ठिक छ, ल अब हेर, तिनवटा टाइप हुन्छ है। एउटा क्याल्कोब्लास्ट टाइप छ, नामैबाट क्लियर छ किन क्याल्कोब्लास्ट नाम आयो भन्दा किनभने क्याल्सियम कार्बोनेट हुन्छ है। अर्को सिलिकोब्लास्ट हुन्छ है, अर्को सिलिकोब्लास्ट हुन्छ है। किन नाम सिलिकोब्लास्ट आयो भन्दा किनभने केमिकल सिलिका हुन्छ हैन। र अझ एउटा टाइप हुन्छ स्पोन्जियोब्लास्ट भन्छ नि हैन। अब किन स्पोन्जियोब्लास्ट भन्दा किनभने स्पोन्जिन प्रोटिन हुन्छ है, स्पोन्जिन प्रोटिन हुन्छ हैन। अब हेर है, यो जुन क्याल्कोब्लास्ट छ नि हैन, अब यसले के सेक्रेट अथवा के फर्म गर्दो रहेछ, सेक्रेट भन अथवा यसले के फर्म गर्दो रहेछ भन्दा यसले क्याल्केरियस स्पिकुल्स हैन। र यो जुन क्याल्केरियस स्पिकुल छ नि हैन, सबै स्पन्जमा हुँदैन। क्याल्केरियस स्पिकुल पाउने इक्जाम्पल दिनुपर्दा साइकनमा क्याल्केरियस स्पिकुल्स हुन्छ हैन, अर्को ग्रान्सियामा क्याल्केरियस स्पिकुल्स हुन्छ हैन, अर्को ल्युकोसोलेनियामा पनि क्याल्केरियस स्पिकुल हुन्छ। ठिक छ, ल हेर है। त्यसो भए सबै स्पन्जमा एउटै प्रकारको स्पिकुल हुँदैन है। जस्तो कि क्याल्केरियस स्पिकुल पाउने इक्जाम्पल दिनुपर्दा साइकन भन्छ, ग्रान्सिया भन्छ, ल्युकोसोलेनिया भन्छ हैन। अब यो सिलिकोब्लास्ट भन्छ नि हैन, अब यसले के सेक्रेट गर्दो रहेछ भन्दा यसले सेक्रेट गर्दो रहेछ सिलिसियस स्पिक्युल सेक्रेट गर्छ। ठिक छ। अब यो सिलिसियस स्पिक्युल पाउने इक्जाम्पल युप्लेक्टेला है, यसलाई भेनस फ्लावर बास्केट भन्छ हैन, युप्लेक्टेला हैन। अर्को हाइलोनेमा भन्छ, ग्लास रोप स्पोन्ज भन्छ यसलाई हैन। ल, अनि अर्को स्पोन्जियोब्लास्टले के फर्मेसन गर्दो रहेछ भन्दा अथवा के सेक्रेट गर्दो रहेछ भन्दा यसले स्पोन्जिन फाइबर्स सेक्रेसन गर्दो रहेछ हैन, अथवा फर्मेसन गर्दो रहेछ है। र यो पाउने इक्जाम्पल दिनुपर्दा यो स्पोन्जिया हुँदो रहेछ है। र यसलाई तिमीले के भन्छ, बाथ स्पोन्ज है। ल, अब तिमीले जाँचमा यहाँ हेर भाइ, अब तिमीलाई जाँचमा कहिले कहिले क्वेसन अलिकति सोधिदिन्छ, घुमाएर यतातिर यताउता पारिदिन्छ होइन। जस्तो के त which one is a है क्याल्केरियस स्पोन्ज भनिदिन सक्छ है, स्पोन्ज होइन, त्यसलाई which one is a होइन सिलिसियस स्पोन्ज भनिदिन सक्छ। बुझ्यो नि भाइ, अब त बुझिहाल्यौ। अब जुन स्पोन्जमा क्याल्केरियस स्पिकुल पाउँछ स्वाभाविक पनि तिनीहरूलाई के भन्छ, क्याल्केरियस स्पोन्ज भन्छ। अब अप्सनमा जे राखे पनि भयो। अब जुन स्पोन्जमा सिलिसियस स्पिकुल पाउँछ स्वाभाविक पनि त्यसलाई के भन्छ, स्पोन्जिन सिलिसियस स्पिकुल्स भन्छ हैन।
अब यो त सिम्पल कुरो त मैले भनिरहनु नपर्ला हैन। स्पोन्जिन फाइबर्स है सेक्रेसन गर्ने। ल अब सुन है, अब चाहे स्पिकुल होस् चाहे स्पोन्जिन फाइबर्स होस्, यिनीहरूको काम के हुन्छ भने, यिनीहरूको काम के हुन्छ भन्दा फर स्ट्रक्चरल सपोर्टको लागि हुन्छ है। अब स्ट्रक्चरल के को लागि हुन्छ भन्दा सपोर्टको लागि हुन्छ हैन, स्ट्रक्चरल सपोर्टको लागि हुन्छ। ल अब यही प्रसङ्गमा एउटा क्वेसन छ है। अब एउटा क्वेसन के छ भन्दा यहाँ है, which of the following है, following which of the following is है युनिभर्सल क्यारेक्टर है अफ अल स्पोन्जेस भन्छ। सबै स्पोन्जमा हुने युनिभर्सल क्यारेक्टर के हो भनिदिन्छ क्या हैन। जस्तो कि अप्सन एमा प्रेजेन्स अफ स्पोन्जोसेल भन्छ यहाँ है। अप्सन बीमा प्रेजेन्स अफ स्पिक्युल भनिदिन्छ है, हड्डी हैन। सीमा प्रेजेन्स अफ के भनिदिन्छ, स्पोन्जिन फाइबर्स भनिदिन्छ, ठिक छ है। र डीमा तिम्रो राखिदिन्छ मराइन ह्याबिटेट, नेपालीमा समुद्रिक बसोबास। ल भन त एन्सर के हुन्छ होला? ल भन त सबै स्पन्जमा हुने युनिभर्सल क्यारेक्टर के हो? त्यो सबैमा हुनु पर्यो है, सबैमा हुनु पर्यो नि, फेरि सबैमा हुनु पर्यो, एउटा दुइटामा भएर हुँदैन, सबैमा हुनु पर्यो होइन। ल ल सुन त, अब भन त, ल भन त, ल अब प्राय मसँग पढेकै विद्यार्थी छौ जस्तो लाग्छ होइन। ल हेर है, र अनि नै answer fat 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 and answer आइरहेछ। अथवा अलि पनि यहाँ हेर त तिमी, अब एकचोटि हेर त, यहाँ हेर भाइ, यहाँ हेर है, यहाँ हेर त, साइकन ग्रान्सिया ल्युकोसोलेनियाहरूमा स्पिकुल हुन्छ नि, तर यहाँ त स्पोन्जिन फाइबर्स त छैन नि त है। बडीलाई सपोर्ट गर्नको लागि त क्यालकेरियस स्पिकुल हुन्छ, तर स्पोन्जिन फाइबर्स त छैन। त्यसो भए सबै स्पोन्जमा स्पोन्जिन फाइबर्स हुँदैन, ढुक्क भयो होइन। अनि अर्को हेर त, अब हेर अर्को यो स्पोन्जियालाई सपोर्ट गर्ने काम गर्छ स्पोन्जिन फाइबर्सले। त्यसो भए यो स्पोन्जियामा स्ट्रक्चरल सपोर्टको लागि स्पोन्जिन फाइबर्स हुन्छ, तर यहाँ त स्पिकुल त हुँदैन नि त, यहाँ स्पिकुल त हुँदैन नि त, यहाँ त स्केलेटनको टाइप कुनैमा स्पिकुल कुनैमा स्पोन्जिन फाइबर्स भनेको छ नि। त्यसो भए यहाँ स्पिकुल छैन स्पोन्जिन यो स्पोन्जियामा, त्यसो भए सबैमा स्पिकुल्स पनि हुँदैन, बुझ्यौ? अब सबै मेराइन पनि त होइन, थोरै थोरै पनि त फ्रेसमा बस्छ, भएन। त्यसो एन्सरमा के हुन्छ, यो स्पोन्जोसेल हुन्छ है। यो भनेको सबै स्पोन्जमा हुने युनिभर्सल क्यारेक्टर हो अकर्डिङ टु अप्सन, बुझ्यो नि भाइ? गुड है। हो यसरी पनि तिमीलाई जाँचमा क्वेसन सोधेको हुन्छ होइन। ल यसरी पनि तिमीलाई राखिदिन्छ होइन। अब एउटा काम गरेर त तिमीले अब एउटा कुरो के गर भने कुनै कुरो पढिसकेपछि त्यसलाई विस्थापित गरिदिने क्या। अब विस्थापित भनेको मैले भन्न है, अब विस्थापित भनेको के मैले भन्न खोजेको चाहिँ के हो, भन्न खोजेको के हो भने भाइ, अब सुन न, विस्थापित भनेको बुझ्छौ, कुनै पनि क्यारेक्टर पढिसकेपछि त्यसलाई विस्थापित गर्ने भन्छ नि। विस्थापित भनेको ठाउँमा राखिदिने क्या, त्यसको आफ्नो ठाउँमा लगिदिने, झुन्डाइदिने त्यसका बाजे होइन। जस्तो कि मैले तिमीलाई के भनेको छु भने फाइलम पोरिफेरामा तिनवटा क्लासेस हुन्छ है, यही स्केलेटनहरूको बेसिसमा, स्पिकुल स्पन्जिन फाइबर्सहरूको बेसिसमा होइन होइन, तिनवटा क्लासेस त हुँदो रहेछ नि होइन। ल हेर त, अब तिमी भन त, एउटा क्लास के छ, क्याल्केरिया है। अब मलाई कसैले भन्न सक्छ भाइ, नामै त क्याल्केरिया, त्यसो भन त यहाँ कुन स्केलेटन हुँदो रहेछ भाइ भन त ल। नामै त क्लासको नामै त क्याल्केरिया भन्छ नि त भाइ। अब यहाँ कुन स्केलेटन हुँदो रहेछ ल भन त ल। अब तिम्रो आँखा सामुने हेर भाइ, तिम्रो आँखा सामुने के के छ भन्ने भाइ, तिम्रो आँखा सामुने के के छ हेर त यहाँ है। तिम्रो आँखा सामुने क्याल्केरियस स्पाइकुल छ होइन भाइ। तिम्रो आँखा सामुने अर्को सिलिसियस स्पाइकुल छ। तिम्रो आँखा सामुने अर्को के छ भन त स्पोन्जिन के छ भन त फाइबर छ। यो न हो, तिम्रो आँखा सामुने के छ, स्पोन्जिन फाइबर छ होइन। अब यसलाई हामीले ठाउँमा राखिदिने न हो, कुन क्लासमा के भनेर ठाउँमा राखिदिने न हो। अब हेर, क्लास क्याल्केरियामा के हुन्छ, क्याल्केरियस स्पिकुल्स हुन्छ है। ठ्याक्क मिलिगयो होइन, बेसिस आइगयो होइन, क्याल्केरियस स्पिकुल्स हुन्छ है। अनि अर्को क्लास भन्छ नि होइन, अर्को क्लासमा हेक्जा भन्छ नि होइन, हेक्जा टेलिडा भन्छ नि होइन। ल भन त हेक्जा टेलिडामा चाहिँ के हुन्छ भाइ भन त ल। ल भन त हेक्जामा क्याल्केरियस हुन्छ कि सिलिसियस हुन्छ कि स्पोन्जिन फाइबर्स हुन्छ कि हेक्जामा चाहिँ के हुन्छ ल भन त ल।
ल भन त, यहाँ चाहिँ के हुँदो रहेछ भन्दा यहाँ चाहिँ सिलिसियस हुन्छ है, यहाँ चाहिँ सिलिसियस स्पिकुल पाइन्छ क्या, यहाँ चाहिँ सिलिसियस स्पिकुल होइन। अनि क्लास अर्को डेमो स्पोन्जी भन्छ नि होइन, डेमो स्पोन्जी भन्छ नि होइन। ल भन त, र हामीले अगाडिको क्लासमा पढेको भाइ यो त तिनवटा क्लासेस मध्ये सबैभन्दा लार्जेस्ट क्लास हो यो त पोरिफेरामा सबैभन्दा लार्जेस्ट क्लास हो। त्यसो भन त यसमा चाहिँ के हुन्छ ल भन त ल, अब यो त लार्जेस्ट क्लास पनि होइन हो, यस गुड है, ओ यस फाइबर ओर एब्सेन्ट है, गुड। त्यसो तिमीले यहाँ के भन्नु पर्यो भने डेमो स्पोन्जीमा के भन्नु पर्यो भन्दा प्रेजेन्स अफ है siliceous spicule, presence of siliceous spicules है ओर स्पोन्जिन फाइबर्स है, स्पोन्जिन फाइबर्स है, presence of siliceous spicule or spongin fibers है, ओर बोथ है ओर नन भनेर पढ्नु पर्यो क्या, बुझ्नु नि भाइ। यहाँ चाहिँ presence of siliceous spicule or spongin fibers both or तिमी के भनेर पढ्नु पर्यो, नन भनेर पढ्नु पर्यो, किनभने यो त लार्जेस्ट क्लास हो नि त होइन हो। त्यसो अब यसरी याद गर्ने है। ल अब यति यति मैले भनिसके पछाडि यति पढ्दा पुग्छ है भाइ, यति पढ्यो भने यो स्क्लेरोब्लास्ट भनेको पुगेको। अब तिमी ए बोतलबाट निक्लेको भूत हो र भाइ, तिमी बोतलबाट निक्लेको भूत हो र तिमीलाई के, तिमी चाहिँ अर्को सुन है भाइ, सुन न, अर्को मङ्गल ग्रहबाट आएको र तिमीलाई नसुनेको कुरो सोध्नेलाई, ल सुन है। ल अब यति मैले भनिसके पछाडि सुन है भाइ, तिमीलाई यति मैले भनिसके पछाडि अब म यस पछाडि अरू सेलहरूको हामीले फङ्सनमा तिमीलाई म लान्छु है, अरू सेलको फङ्सनमा म लान्छु तिमीलाई होइन। ल हेर, अनि यति मैले भनिसके पछाडि अरू सेलहरूको फङ्सन छ नि होइन, अरू पनि त इम्पोर्टेन्ट सेल छ नि होइन। अब हेर है, त्यसो हाम्रो के के इम्पोर्टेन्ट सक्यो, इम्पोर्टेन्ट मैले चर्चा गरिरहेको थिएँ, मायोसाइट सक्यो होइन भाइ, यहाँ अनि स्क्लेरोसाइट पनि सक्यो होइन, स्क्लेरोसाइट पनि सक्यो होइन। अब अरू पनि इम्पोर्टेन्ट छ नि त, थेसोसाइट इम्पोर्टेन्ट छ होइन, अर्को ट्रोफोसाइट इम्पोर्टेन्ट, पहिला इम्पोर्टेन्टलाई फोकस गरिदिउँ न त, जे जान्छ जे पर्ला पर्ला। अनि अर्को आर्कियोसाइट होइन, अर्को आर्कियोसाइट इम्पोर्टेन्ट हुन्छ नि होइन। अब यिनीहरूलाई म अलिक फोकस गर्छु। ल अब सबैभन्दा पहिला म केमा आउँछु भन्दा थेसोसाइट ट्रोफोसाइटतिर त्यतातिर म जम्प गर्छु है। अब यो जुन थेसो है, थेसोसाइट्स होइन र यो ट्रोफोसाइट्स भन्छ नि होइन। अब यो भनेको चाहिँ न्युट्रिसनसँग रिलेटेड हुन्छ क्या, यिनीहरू चाहिँ न्युट्रिसनसँग रिलेटेड सेल हो होइन। अब थेसोसाइट ट्रोफोसाइट भनेको चाहिँ केटाकेटी हो, यिनीहरू चाहिँ न्युट्रिसनसँग रिलेटेड सेल्स हो क्या। त्यही भएर अब तिमीलाई म पहिला सबैभन्दा पहिला एउटा क्वेसन के सोध्न चाहन्छु भन्दा सुन है, एउटा क्वेसन के सोध्न चाहन्छु भन्दा ध्यान दिएर सुन है। तिमीले प्लाज्मोडियम त पढ्यौ होइन केटाकेटी हो, प्लाज्मोडियम त एकदम मजाले पढ्यौ होइन। यहाँ र प्लाज्मोडियमको लाइफ साइकलमा है मोस्ट एक्टिभ भन्छ नि होइन, मोस्ट एक्टिभ फिडिङ स्टेज भन्छ नि, मोस्ट एक्टिभ फिडिङ स्टेज जो छ नि होइन, त्यसको नाम के होला ल भन त ल। प्लाज्मोडियमको लाइफ साइकलमा मोस्ट एक्टिभ फिडिङ स्टेजको नाम के होला भन त, ट्रोफोजोइट भन्छ, ट्रोफोजोइट भन्छ नि होइन। ल भन त, यहाँ ट्रोफो भन्छ नि भाइ, ट्रोफोको अर्थ के भयो, न्युट्रिसन भयो। ट्रोफोको अर्थ के भयो, न्युट्रिसन। ए ठ्याक्कै मिल्यो नि, यहाँ पनि ट्रोफोसाइट भन्छ, न्युट्रिसन। ल अब म सबैभन्दा पहिला वान बाई वान भन्दै जान्छु है। अब सुन है भाइ, सुन है भाइ, अब म वान बाई वान भन्दै जान्छु एक नम्बरमा है। न्युट्रिसनली, भर्खरै एकछिन अलिकति स्पेलिङ बिग्रो यहाँ है, मैले के भन्न चाहन्छु भन्दा यहाँ है न्युट्रिसनली, एकदम ध्यान दिएर सुन है, मैले के भन्न चाहन्छु भन्दा यहाँ है, यहाँ है, भर्खरै कहाँ लेख्ने कहाँ गयो, ल अब सुन है, मैले के भन्न चाहन्छु भन्दा न्युट्रिसनली, ओहो म त ह्यान्डसम नै आउँदो रहेछु त भिडियोमा त, ल भिडियोमा त ह्यान्डसमै देखिँदो रहेछ त है। ल अब सुन है, न्युट्रिसनली है, न्युट्रिसनली है स्पोन्जेस आर, ल हेर है, ल भन इस न्युट्रिसनको न्युट्रिसनली स्पोन्जेस के हुन्छ भाइ? स्पोन्जको न्युट्रिसन भनेको के हुन्छ? ल त स्पोन्जको न्युट्रिसनलाई तिमी के भन्छ? ल भन त ल भाइ, न्युट्रिसनली स्पोन्जेस भनेको के हुन्छ? ल भन, होलोजोइक हुन्छ कि होलोफाइटिक हुन्छ कि स्याप्रोजोइक हुन्छ कि स्याप्रोफाइटिक हुन्छ कि है? ल भन त, that is call holozoic हुन्छ है, होलोजोइक हुन्छ है। ल अब मलाई कृष्ण भाइले मेसेजमा लेख, होलोजोइक न्युट्रिसन भनेको के हो भाइ? कृष्ण भाइ भन त ल, होलोजोइक न्युट्रिसन भनेको के हो? ल कृष्ण भाइ भन, ए कृष्ण, त्यहाँ च्याट बक्समा लेख न भाइ, च्याट बक्समा लेख। होलोजोइक न्युट्रिसन भनेको के हो? ल भन त। ल भनेन भने त कान्छ। एक रुपियाँ तिमीले कति कृष्ण भाइले कस्तो राम्रो राम्रो क्वेसनको एन्सर दिन्छन् क्या। सोनिया, चन्द्रकला, चन्द्रकला, ल न्यु होलोजोइक भन्ने बित्तिकै यहाँ है, यहाँ र यहाँ होलोजोइक भन्छ नि, पर यहाँ है, यहाँ है, हे हेर न लेखेको हेर न, can take any body as a food animal हो। यस सुरज भाइले भनेको मिलो है। यहाँ र पहिला यहाँ र होलोफाइटिक भन्छ, फाइट भनेको त प्लान्टमा हो है। होलोफाइटिक भनेको चाहिँ प्लान्ट लाइक न्युट्रिसन हो हैन, प्लान्ट लाइक न्युट्रिसन हो। यहाँ जोइक भन्छ नि हैन, यो चाहिँ एनिमल लाइक न्युट्रिसन हो। यहाँ चाहिँ एनिमल लाइक के भन्छ न्युट्रिसन है। अब होलोजोइकले के भन्दो रहेछ भन्दा सुन है, होलोजोइक त एनिमल लाइक न्युट्रिसन हो, यो भनेको नि बिल्डिङ ब्लक्स है are obtained है through internalization process. Internalization process भनेको बुझ्यो नि भाइ, खाएर भनेको क्या भाइ, इन्टर्नलाइजेसन भनेको खाएर भनेको क्या। जस्तो के अरे त्यसो भए होलोजोइक न्युट्रिसनमा के के पर्दो रहेछ, building blocks are obtained through internalization process भन्छ नि होइन। त्यसो भए यहाँ के पर्दो रहेछ भन्दा इन्जेसन पर्दो रहेछ होलोजोइकमा हेर त स्टेप होइन। अनि अर्को के हुन्छ, डाइजेसन पर्दो रहेछ होइन, अर्को एब्जर्प्सन पर्दो रहेछ होइन, अर्को सर्कुलेसन पर्दो रहेछ र अर्को के भन त इजेसन। यसलाई भन्छ होलोजोइक न्युट्रिसन भाइ। ओके, खोइ त ओके भनेको बबाल बुझ्यौ, बुझ्यो नि भाइ है। Building blocks are obtained through internalization process, मतलब खाएर भनेको क्या, पहिला खाने, डाइजेसन, एब्जर्प्सन, सर्कुलेसन, अनि तिमी के भन्छौ इजेसन। यसलाई होलोजोइक न्युट्रिसन भन्छ है। तर तिमीलाई कसले सोध्यो र name the steps of holozoic nutrition भनेर तिमीलाई कसले सोध्छ भने name the steps of holozoic nutrition भनेर सोध्छ भने उसले त्यही जवाब दिने, ingestion, digestion, absorption, circulation, egestion है। तर यो होलोफाइटिक भन्छ नि होइन, होलोफाइटिक भन्छ नि होइन, होलोफाइटिक भनेको नै यहाँ त प्लान्टमा हुन्छ नि, यो भनेको नि बिल्डिङ है, प्लान्टले है भाइ, प्लान्टले नि भाइ, बिल्डिङ ब्लक्स are obtained है, बिल्डिङ ब्लक्स are obtained है बाई the process of है, बाई the process of तिमी के भन्छ न त that is called photo synthesis भन्छ है। यसलाई तिमी के भन्छ होलोफाइटिक है, बुझ्नु भाइ है। ल सुन भाइ, अब होलोजोइक सुन भाइ, अरू सुन भाइ, अब होलोफाइटिक भनेको बुझौ, building blocks are obtained by the process of photosynthesis. यहाँ चाहिँ यस ह्याप्पी है, ह्याप्पी प्लान्टले फोटोसिन्थेसिस प्रोसेसको हेल्पबाट न अब्टेन गरेको हुन्छ। अब क्लियर। अब किरण कुमारी शाहले के भन्छन्, सर अरू पनि न्युट्रिसनको बारेमा भनिदिनु न भन्छन्, पालो आउँछ केटी, चिन्ता नगर, पालो आउँदै आउँदै जान्छ होइन, चिन्ता नगर न होइन। ल त्यसो भए अब यहाँ हेर त, त्यसो भए एउटा न्युट्रिसनली मैले स्पोन्जेस भनेको होलोजोइक भने नि होइन। अब म दोस्रो उसमा जान्छु है, दोस्रो कमेन्टमा जान्छु र दोस्रो कमेन्ट भनेको के हुन्छ यहाँ हेर्दै जाऊ है। दोस्रो कमेन्ट भनेको स्पोन्जेस are है, are filter feeder. यहाँ हेर भाइ, मैले अगाडिको क्लासमा भनेको छु फिल्टर फिडर एन्ड के भन्छ सस्पेन्सन फिडर भन्छ है। फिल्टर फिडर एन्ड के भन्छ सस्पेन्सन फिडर भन्छ क्या। र मैले अगाडिको क्लासमा पढाएको हो कि होइन, स्पोन्जेस are filter feeder भनेर त पढाएको नि त। त्यो फिल्टर फिडरले सुन भाइ, फिल्टर फिडरले के भन्दो रहेछ भन्दा फ्लाजेला अफ कोइन, यहाँ हेर, यहाँ हेर फिल्टर फिडर भन्छ नि, मैले तिमीलाई के भन्छु नि भाइ, यहाँ त फ्लाजेला अफ कोएनोसाइट्स है, साइट्स हेल्प इन है, help in selection and rejection है, help in selection rejection of food materials है, फुड मेटेरियल्स है, प्रेजेन्स इन है, प्रेजेन्स इन है स्पोन्जोसेल। जो स्पोन्जोसेलमा त पानी सँगसँगै खाना त गएको हुन्छ नि त भाइ होइन, पानी सँगसँगै स्पोन्जोसेलमा त खाना गएको हुन्छ नि त, हो त्यो स्पोन्जोसेलमा पुगेको खानेकुरालाई सिलेक्सन रिजेक्सन गरिदिने, त्यही भएर स्पोन्जेस फिल्टर फिडर हो। र यो जुन सस्पेन्सन फिडर भन्छ नि, किन सस्पेन्सन फिडर भन्छ है, सस्पेन्डेड युनिसेलुलर एल्गी है। यसले सस्पेन्डेड युनिसेलुलर एल्गी खाँदो रहेछ, that's why यसलाई सस्पेन्सन फिडर पनि भन्दो रहेछ क्या भाइ। सस्पेन्डेड युनिसेलुलर एल्गी खाने भएको कारणले गर्दा यसलाई के भन्दो रहेछ, सस्पेन्सन फिडर पनि भन्दो रहेछ क्या। अब तिमी आफै भन त भाइ, अब यो त सबट्राक्टामा अट्याच भएर बस्छ होइन, अब यो त मुभ गर्नै सक्दैन नि त। अब त्यो एल्गीहरू तैरिँदै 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 आउँछ, अनि के हुन्छ, पानी ओस्टियाबाट भित्र जाँदा ती एल्गी पनि जान्छन् होइन। त्यो एल्गी त सस्पेन्ड भएर नै आएको हो है, पानीमा तैरेर नै आएको हो। ल त्यसो भए अब यसलाई पनि तिमीलाई मैले कन्सेप्ट दिएँ होइन। ल अब यस पछाडि हामीले लेट्स त्यो सेलको बारेमा पढौँ। अब हामीले गोल भयो, अब हामीले गोल गर्छौँ है। थेसोसाइटको काम के हो, जस न्युट्रिसनको बारेमा मैले तिमीलाई भने स्पोन्जको, अब थेसो र टोपोसाइटको हामीले काम दियौँ है। ल ल भन केटाकेटी हो, थेसोसाइटको काम के हुन्छ? ल बोल बोल, थेसोसाइटको काम के हुन्छ? ल बताऊ। बताएन भने त उयो कानको जरी मात्रै तान्ने हो, म त माया पनि गर्छु, कानको जरी पनि तान्छु। म त चन्द्रकलाको कानै तानेर चितवनबाट तानेर भरतपुर पुर्याइदिन्छु है। ल मेरो आज अलिकति नेट खराब छ क्या, आजको नेट एकदम डिस्टर्ब भइरहेछ होइन। ल सुन है, ल अहिले मैले भनिसकेँ के लेखेको, can you please pardon me on that suspension. नेपालीबाट लेखेन र अल्बा, अमेरिकाबाट आएको? अल्बा अमेरिकाबाट पढेर आएको तिमी कि जापानबाट पढेर आएको कि बेलायतबाट पढेर आएको? नेपालीबाट लेख न। Can you please भनेर त भूमिका बाँधिरहनु पर्दैन क्या केटी। Can you please ए फेरि भनिदिनु भनेर भूमिका बाँधिनु पर्दैन क्या केटी। सिधै भन न सर यो फेरि बुझाइदिनु भन न, है can you please त फर दिखे भनेर त्यो भूमिका बाँधिरहनु पर्दैन क्या। ल अब भन त ल। ल अब यति मैले भनिसकेँ तिमीलाई, सुन है। हे यो के बुझेन हे भगवान्। ल सुने के चाहिँ यहाँ मैले because ingest suspended unicellular algae भन्छु, त्यहाँ सस्पेन्सन फिडर भनिरहेछ, भइगयो नि त। हे के यहाँ बुझ्नु के छ र केटी चन्द्रकला के अरे अल्बा के अरे सिधै भन न, स्पोन्जले पानीमा सस्पेन्डेड युनिसेलुलर एल्गी खाँदो रहेछ, त्यही भएर यसलाई सस्पेन्सन फिडर भन्दो रहेछ। ल सक्यो। ल अब यस पछाडि मैले अब आउँछु थेसोसाइट है। अब म जम्प गर्छु थेसोसाइटमा। ल अब सुन है, अब यो जुन थेसोसाइट भन्छ नि भाइ, अब तिमीलाई थाहा छ, म एउटा अल्बालाई सोध्छु, हेर नाम पनि विदेशी अल्बा जस्तो छ, हेर त नाम पनि अल्बा। ए नानी तिमी रेडी छौ भने मलाई भन त, गाउँघरतिर नि हेर त गाउँघरतिर है, गाउँघरतिर के हुन्छ तिमीलाई थाहा छ? भकारी हुन्छ क्या। तिमीलाई भकारी भनेको थाहा छ अल्बा? अब त नामै विदेशी जस्तो छ तिम्रो है। अल्बा तिमीलाई भकारी भनेको थाहा छ? गाउँघरतिर भकारी हुन्छ नि, थाहा छ अल्बा? भन नानी भन, अल्बा भनेको केटा हो केटी हो फेरि अब ल भन त थाहा छ? गाउँघरतिर भकारी हुन्छ नि, थाहा छ तिमीलाई? त्यो भकारी भनेको के हो थाहा छ? नाइ सर भरि के यसलाई पक्कै पनि तिमी विदेशी रहेछौ, नेपाली पनि राम्ररी लेखेको छैन। ल सुन है, ल ल सुन ल, चन्द्रकलालाई थाहा रहेछ है, धान राख्ने भकारी, यस यस है। अब भकारी भनेको के हुन्छ नि भाइहरू त, भकारी भनेको नि यो भनेको चाहिँ अन्न भण्डार गर्ने ठाउँ क्या, अन्न भण्डार गर्ने ठाउँ हुन्छ नि होइन। वर्षभरि पुगोस् भन्नको लागि गाउँघरतिर के गर्छ, त्यो धान दाउनी गरिसकेपछि मकैहरू दाउनी गरिसकेपछि मकै धानहरूलाई भण्डार गरेर राख्छन् क्या। त्यो धान अन्न भण्डार गर्ने ठाउँलाई भकारी भन्छ क्या। अब थेसोसाइट पनि त्यही हो, थेसोसाइट पनि त्यही हो भाइ। यसलाई तिमीले सिधै नेपालीमा भकारी मन्त्री भन्दा हुन्छ क्या, यसलाई सिधै नेपालीमा भकारी मन्त्री भन्दा हुन्छ क्या। तिमीले भूमिका बाँधिरहनु पर्दैन, भकारी मन्त्री सिधै भनिदिँदा हुन्छ। त्यसो भए भन्नु त थेसोसाइटले के गर्दो रहेछ भन्दा, थेसोसाइटले के गर्दो रहेछ भन्दा यसले फुडलाई स्टोर गर्छ है। त्यसो भए तिमी के भन्छौ, यसको काम हुन्छ स्टोर FOOD food GRANULES के भन त ग्रानुल्स सक्यो। यति मात्रै है भाइ। त्यसो भए थेसोसाइटले फुड ग्रानुल्सलाई स्टोर गरेर राख्छ, सक्यो होइन। अब यहाँ है, यसरी बुझ, यो भकारीमा जम्मा भएको अन्नलाई है, भकारीमा जम्मा भएको अन्नलाई जनता जनता है, जनता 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 भनेको सेल, सेल भनेको क्या, जनता जनतामा अब यो बाँड्ने काम चाहिँ कसले गर्दो रहेछ तिमीलाई थाहा छ? त्यसलाई तिमी भन्दो रहेछौ ट्रोफोसाइटले गर्दो रहेछ। ट्रोफोजोइट होइन कि ट्रोफोसाइटले गर्दो रहेछ। त्यसमा अर्को सेल छ नि होइन, ट्रोफोसाइट्स भन्छ नि होइन। ट्रोफोसाइट्स भनेको चाहिँ के रहेछ भन्दा सुन है, यो भनेको चाहिँ यसको काम के हुँदो रहेछ, सर्क्युलेट फुड है, ग्रानुल्स है, टु the, कसलाई सर्कुलेट गर्ने भन्दा टु the newly formed सेललाई, न्युली फर्म सेल्स भन, ओर यसलाई तिमी के भन, नन फिडिङ सेल्स भन। ल सबैले बुझौ, ल सबैले बुझौ। हेर त है, ट्रोफोसाइटको काम के हुँदो रहेछ, circulate food granules to the newly form cells, or तिमी के भन्छौ नर्स के अरे नन फिडिङ सेल्स भन्छौ। त्यही भएर न ट्रोफोसाइटले त ट्रोफोसाइटले के गर्यो त, मतलब के गर्यो, खाना, सुन है, खाना सर्कुलेट गरेर है, खाना सर्कुलेट गरेर के गर्यो भन त, गरेर सेवा गरो नि, हेर्दैन सेवा गरो कि गरेन हेर त, नन फिडिङ सेललाई खानेकुरा सर्कुलेट गरेर सेवा गरेको छ नि, that's why ट्रोफोसाइटलाई तिमीले अल्सो नोन एज भन्छ क्या यसलाई। त्यही भएर अल्सो नोन एज के भन्दो रहेछ, यसलाई नर्स सेल्स भन्दो रहेछ। क्लियर भयो नानी, क्लियर भयो? नर्सिङ सेल नभन क्या, नर्स सेल भन क्या। अल्बा बुझौ नानी, बुझौ बुझौ। ट्रोफोसाइटले नन फिडिङ सेललाई खानेकुरा सर्कुलेट गरेर सेवा गरो, that's why अब यसलाई के भन्दो रहेछ, नर्स सेल्स भन्दो रहेछ। र नर्सको मिनिङ हुन्छ केयरिङ भनेको क्या, केयरिङ भनेको क्या होइन। ल अब एउटा बवाल क्वेसन सोध्छु है भाइ, ल एउटा कुरो म एउटा कुरो बवाल क्वेसन सोध्छु। त्यस भए आजबाट एउटा कुरो के च्यानल फिट गरिदियो भने थेसोसाइट भण्डार गर्ने, भण्डार गरेको अन्नलाई बाँड्ने काम ट्रोफोसाइटले गर्छ, त्यो सम्झिहाल्ने, त्यो तिमीलाई क्लियर भयो कतिको चोटि मैले भन्नु होइन। ल अब तिमीलाई मैले एउटा कुरो भन्छु, ध्यान दिएर पहिला सुन यहाँ है, एउटा कुरो ध्यान दिएर सुन त यहाँ है, तिमीलाई मैले एउटा कुरो देखाउँछु, ध्यान दिएर सुन है सबैजनाले यहाँ है। फेरि मैले इम्पोर्टेन्ट कुरो यहाँ भन्छु, ल भन त, in which phylum comma, in which phylum comma circulatory system है एपियर फर्स्ट टाइम। ल भन कुन फाइलमबाट सर्कुलेटरी सिस्टम पहिलोचोटि स्टार्ट हुन्छ? First time circulatory system appear हुने क्लास कुन हो? ल भन त फर्स्ट पहिलोचोटि सर्कुलेटरी सिस्टम स्टार्ट हुने, ल हेर है, ल भन त कुन फाइलमबाट सर्कुलेटरी सिस्टम स्टार्ट हुन्छ? यस कृष्ण, यस सबैले भनेको एकदम ठिक छ है। यहाँ बबले भनेको भएन, एक छ बब, बब सिन्हा, हेर न यी केटाकेटीको नाम पनि के हो, बब सप है। यहाँ र, यहाँ र बब सुन भाइ, यहाँ र, यहाँ र फाइलम प्रोटोजोआदेखि अप टु नेमाटिहेल्मिन्थिसम्म होइन, प्रोटोजोआदेखि नेमाटिहेल्मिन्थिसम्म है सर्क्युलेटरी सिस्टम के हुन्छ थाहा छ भाइ? एब्सेन्ट हुन्छ है। र सर्कुलेटरी सिस्टम है, सर्कुलेटरी सिस्टम एब्सेन्ट हुन्छ र सर्कुलेटरी सिस्टम है, सिस्टम स्टार्ट फ्रम है, यो चाहिँ कहाँबाट सुरु हुँदो रहेछ भन्दा फ्रम फाइलम एनिलिडाबाट। हेर है ल अब बब भाइ बुझौ, बब बुझौ भाइ, प्रोटोजोआदेखि नेमाटीसम्म सर्कुलेटरी सिस्टम हुन्न र सर्कुलेटरी सिस्टम स्टार्ट फ्रम कुन फाइलमबाट हुन त? एनिलिडाबाट है। ल अब मैले भन्न खोजेको के हो भन्दा यहाँ है, अब म जसलाई सोध्छु नि सबैले एन्सर नभन्ने, म व्यक्तिलाई सोध्छु, व्यक्तिले मात्रै भन्ने है केटाकेटी हो, सबैले एन्सर नदिने। म एकजना व्यक्तिको पार्टिसिपेन्टको नाम हेरेर क्वेसन सोध्छु, उसले मलाई भनिदिने है। हेर त म अप्सन दिन्न, क्वेसन मात्रै बोल्छु। इन स्पोन्ज कमा है the circulatory है सिस्टम is compensated by है। ल अब म जसलाई सोध्छु उसले भन्नुपर्छ है, सबैले नभन्ने है, कृष्ण भाइ चुप लाग्ने है। स्पोन्जमा सर्कुलेटरी सिस्टमलाई कम्पेन्सेट गरौँ कसले भन्दा पख है ग्रिसमा। ल मेसेजमा लेख त ल, सर्कुलेटरी सिस्टमलाई स्पोन्जमा कसले कम्पेन्सेट गरेको छ? ग्रिसमा, ग्रिसमा खुसी, ए खुसी, यही केटीहरू त सबै अल्छी रहेछन् क्या, यी केटीहरू कुनै कुनै केटी अल्छी छन् क्या, यी केटीहरू बोल्दै बोल्दैनन् नि, मेसेज चाहिँ गर्दैनन् नि।
पढाउन मजा पनि आउँदैन नि त। स्पन्जमा सर्कुलेटरी सिस्टमलाई कसले कम्पेन्सेट गर्छ ग्रिसमा? खुसी। ए खुसी त खुसी, नाम मात्रै खुसी रहेछ क्या। अनि नवीन भाइ, नवीन भन कान्छा, नवीन भट्टराई कान्छा बोल, त्यो मेसेजमा पनि लेख, लेख्दा हुन्छ होइन? ल भन त। हे भगवान्, फेरि यो खुसीले त यो खुसी, ओइ खुसी, ए भाइ, ए भाइ खुसी तिम्रो घर कहाँ हो केटी? खुसी, ए खुसी तिम्रो घर कहाँ हो? पहिला भन त, घर लेख त खुसी त्यहाँ। खुसीलाई म सोधेको, खुसीको घर कहाँ हो? काठमाडौँ। अहिले म तिम्रो घरमा आउँ, म तिम्रो घरमा आउँ म कान तान्नको लागि? यहाँ हेर है, एन्सरमा के भन त? ट्रोफोसाइट होइन त। सर्कुलेटरी सिस्टम नभए तापनि त्यसलाई कम्पेन्सेट गरौँ कसले? ट्रोफोसाइटले क्या, ट्रोफोसाइटले क्या केटीहरू यहाँ न झन् सर्कुलेट फुड भनेको छ कि छैन? एन्सरमा ट्रोफोसाइट हो। ल गुड है, ट्रोफोसाइट है। ल अब तिमीलाई म एउटा क्वेसन सोध्छु है। अब यहाँ म त इन्ट्रान्समा भिजेको छु, क्वेसन त बढीभन्दा बढी म पनि त हेर्छु नि त, तिमी मात्रै हेर्छु र फेरि बबले लेखिरहेको छ फेरि क्या वाटर क्यानल सिस्टम, ए यी केटाकेटीलाई जति सम्झाए पनि हुँदैन है। ल हेर, अब एउटा कुरो मात्रै म भन्छु, ध्यान दिएर सुन है। मैले भन्न खोजेको के भन्दा सुन है, ग्यास्ट्रोभास्कुलर क्याभिटी चाहिँ सिलेन्टरेटामा हुन्छ है केटी, सम्झिहाल, ग्यास्ट्रोभास्कुलर क्याभिटी चाहिँ सिलेन्टरेटामा हुन्छ। ल अब मैले एउटा कुरो तिमीलाई सोध्छु है, तिमीलाई नि यदि जाँचमा करेक्ट एबाउट स्पोन्ज भनेर सोध्यो ल, यहाँ है एउटा अप्सनमा के राखिदिएको छ नि यहाँ त एमिबोसाइट्स है सर्क्युलेट फुड भनेर राख्यो भने यो ल भने यो करेक्ट हुन्छ कि फल्स अप्सन हुन्छ भाइ भन त ल। मानौ तिमीलाई करेक्ट एबाउट स्पोन्ज भनेर राखिदियो होइन, अब एउटा अप्सनमा एमिबोसाइट सर्कुलेट फुड भनेर सोच राख्छ भने त्यो करेक्ट हो कि फल्स हो भाइ यो स्टेटमेन्ट? ठिक छ खुसी, ठिक छ? अघि बरु अघि अलवाले पनि दामी तरिकाले भन्यौँ क्या, यो पनि करेक्ट छ, किनभने यो एमिबोसाइटको टाइप्स न हो ट्रोफोसाइट भनेको त ल, हो किन ल भन त ल। अब यो एमिबोसाइटको टाइप छ किन हो नि त, हो किन भन्दा यो एमिबोसाइटको टाइप न हो। त्यही भएर मैले अगाडिको क्लासमा के भने एमिबोसाइट प्रधानमन्त्री हो, ट्रोफोसाइट भनेको मन्त्री हो। अब अप्सनमा प्रधानमन्त्री छैन मन्त्री, मन्त्री छैन प्रधानमन्त्री होइन, त्यो पनि त याद गर्नु पर्यो नि त होइन। अब मन्त्री छैन प्रधानमन्त्री, प्रधानमन्त्री छैन मन्त्री हो, यसरी याद गर्नु पर्यो क्या। ल ल सुन, बुझ्नु होइन ल। अब सरी, ल सुन है, ल अब बुझ्नु होइन ल। अब यति मैले भनिसके पछाडि अब मैले अगाडि बढ्छु। ल अब सुन है, अब मैले चारवटा इम्पोर्टेन्ट सकाएँ, अब म पाँचौँ नम्बरको इम्पोर्टेन्ट आउँछु। ल सुन है, अब म जम्प गर्छु आर्कियोसाइट्समा। यहाँ है, अब म जम्प गर्छु आर्कियोसाइट्समा है। ल र यो जुन आर्कियोसाइट्स भन्छ नि भाइ, सुन है, यस अमिबोसाइटको टाइप हो,